अरू अप्सन के रे सर?
त्यो ठाउँमा
मैले त पेट्रोल भरेर आइसकेँ।
हेलो, फेरि पनि नमस्ते एन्ड गुड मर्निङ साथीभाइहरू। फेरि पनि मेरो न्यू डे न्यू भ्लगको साथ फेरि पनि तपाईँहरूसँग आइसकेको छु मेरो छोटो मिठो भ्लग लिएर। सो सबैजनालाई welcome छ र अगाडिको भ्लगहरू जति पनि सपोर्ट गर्नुभयो thank you so much भन्न चाहन्छु। अनि आजको भ्लगको सुरुवात भएको छ। जहिले पनि बाहिरदेखि नै सुरुवात हुन्छ मेरो भ्लगको सुरुवात, त्यही भएर आज पनि म कहाँ छु भन्ने कुरा थाहा छैन। कहाँ छु रे? कार किन्न आइरहेको छु गाइज। आज तपाईँहरूको छोटो छोटो समयको साथ सपोर्टले म आज कार किन्न आइरहेको छु है। चल निकल तेरे औकातको बाहर नहीं भनेर मलाई खेदिहाल्नु भएको कारणले म चाहिँ आज छोटो सानो कामले आइरहेको छु यतातिर। म चाहिँ अहिले बालाजुतिर छु। सो आजको दिनको सुरुवात यसरी नै भइरहेको छु। के कस्तो हुन्छ सबै कुरा देखाइ नै हाल्छु। सो त्यो भएको कारणले हेर्दै गर्नु होला के के हुन्छ। घाम ताप्दै बसिरहेको छु केटा। हेलो गरिदिनु नि त, भिडियोमा आउँछ। JRK vlogs subscribe गराइरहेको छु। JRK vlogs,
JRK vlogs.
के भनिदिनु न त दाइ।
के भन्ने? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भाइको।
Thank you.
एकदम फर्स्ट फर्स्ट टाइम रहेछ हाम्रो भाइ, स्टार्टिङ भइरहेछ।
स्टार्टिङ भइरहेछ भनौँ न। हस्, यति भनिदिनु भयो, तपाईँले पनि गरिदिनु होला फेरि।
म त गरिहाल्नु लागेको फेरि
यहाँ फेरि दाइले बसी बसी पैसा कमाउँछु भन्नुहुन्छ होइन दाइ?
बसी बसी त हुन्छ, कामै नभएपछि बसी बसी त हुन्छ।
ल रमाइलो छ।
के जेआरके रे?
JRK vlogs. ल केटा हो, अर्को एउटा अर्को सब्सक्राइब पनि बढिसकेछ यहाँ। दुईवटा सब्सक्राइब बढ्यो है, दुईवटा सब्सक्राइबर बढिरहेको छ पर्छ हामी।
भइसक्यो।
ल दाइ हस्। यस्तो अवस्था हुन्छ केटा हो, कतिखेर पुग्छ। न्युज टाउन क्या दाइ।
ल हेर, ती फेरेपछि भयो, हेर है, यहाँ हेर न, भयो नि त खतरा।
दामी भयो नि? अँ दामी भयो ल दाइ।
ल अब यहाँ बाहिर मम्मी पर्ने होइन, यस्तो हामीले यहाँ छोइरहेको छ नि, मान्छे नि उता गर्छ भनेर आज न चलेर मुस्लिम भाइ पऱ्यो कि गर्छ।
हजुर हजुर। ए
एकछिन अब हेरौँ होइन, आयो भने आइहाल्यो, यता यता घाटो गरौँ।
हजुर, ल बबाल गराइदिनु है त दाइ। केटा हो, काम भइरहेछ, काम चाहिँ भइरहेछ। अब एकछिन हामी चाहिँ खाजा खान त्यही नै हो। Welcome back to my new vlog. अहिले चाहिँ हामी रोडमा हिँडिरहेको छौँ। हिँड्दा हिँड्दै मैले देखिहालेँ गाडीमा बबाल शब्द। एउटै चाहना छ जिन्दगीमा, मेरो कारणले कसैको मन दुखाउन चाहदिनँ म, किनकि म मन दुखाउनेवाला छैन कसैको पनि। ब्याकअप छ तर चार्ज छैन, ल्यापटप पनि छ तर चार्ज छैन, किनकि हामीसँग चार्ज प्रब्लम छ। सो अल राइट गाइज, हामी चाहिँ अहिले खाना खाने भनेर हिँडाइरहेको छु। मेरो ब्रदरलाई चाहिँ मैले मेरो भ्लगमा आउनु नि त, मेरो भ्लगमा आइदिएको बापत खाना खुवाउँछु भनेर हिँडालेको भ्लगमा ल्याइदिएको होइन। खाना खुवाउँछु त भने, तर ब्रदरले 1 किलोमिटर हिँडालिसक्यो तर अझै खाना खाने ठाउँ पाएको छैन। राइट गाइज, खाना खाने चाहिँ ठाउँ भेटाइसकेको छु केटा हो। खाना खान चल्दैको मोबाइल रेस्टुरेन्टमा ल्याइदिरहेको छ।
सब बन्यो हुन्छ। त्यसमा खाना आएर।
आर्ट चाहिँ बब्बाल छ केटा हो, नजरा पनि बबालै छ। यहाँ चाहिँ भगवान चाहिँ लाइभ म्युजिक जस्तो छ, गिटार पनि छ यहाँ। हाम्रो चाहिँ खाना आउँदैछ, खाना चाहिँ आइसकेछ गाइज। मिठो नै छ जस्तो लागिरहेछ। सो अल राइट गाइज, अहिले चाहिँ बेलुका भइसकेको छ। अब चाहिँ हामी बिल सिल गरेर घरतिर लाग्नुपर्ने हुन्छ। लास्ट छ त्यही नै हो। फाइनल्ली फुल लुक अझ निस्किनु पर्ने हुन्छ। फुल भइसकेछ केटा हो।
कम्प्लिट भयो।
सो अल राइट गाइस, अहिले चाहिँ हामी सोरुमबाट निस्किसकेको बाटोमै छु। बिल पनि ल्याम्मै आयो केटा हो। त्यो भएको गरेर हामी चाहिँ अहिले रुमतिर निस्किन लागेको। बेलुका बेलुका राति पढ्ने बेला नै भइसकेको छ। खासै त्यस्तो त केही देखेन आज, केही बनाएन भनौँ, भ्लगमा क्याप्चर गर्न चाहिँ केही पाएन। जाँदा जाँदै बाटोमा के के देखिन्छ त्यो त देखाइ नै हाल्छु। अहिले चाहिँ हामी यता थम्मेल साइड हो, थम्मेल एरिया हो मेबी। धकेल्नै पर्ने त।
केही नगर, एउटा बराबर अब त्यो लिएर आउने
सस्तो पैसाले पखाल चढ्ने।
हजुर।
ओटिपी मेरो।
पेट्रोलको अरू अप्सन के रे सर?
यो ठाउँमा
पेट्रोल भ्याइयो।
नत्र म पठाउँ लिएर।
बाइकको चल्नु अनि एउटा बोतल लिएर।
त्यही बोतल लिएर, बोतलमा दिन्छ कि नै भन्ने हो सब ठाउँ। आजकल बोतलमा दिँदो रहेछ क्या।
घुस खानु पाउँदैन क्या।
बोतल घुस खानु पाउँदो रहेछ।
बोतल दियो भने त 1 लिटर भयो, उता पुग्यो हुन्छ कि यता आधी।
आजकल बोतलमा हाल्नै दिँदो रहेछ क्या। बाल्न सिधा।
पुग्यो चाहिँ यता एक
बाल्न सिधा।
कौन है ये लोग? कहाँ से आते हैं ये?
खराब भइगयो।
र हिमाल न। ओइ, ओइ। अहिले मान्छेको इन्जिनदेखि गाडी चलाइरहेको छ है। ए, रेस देऊ न, कहाँ हो भने रेस देऊ न, रेस देऊ न यार। सो अल राइट गाइस, 700 मिटरको थिचाइ धकाइ थकानपछि फेरि पनि हामी शाहरुख खानको स्टाइलमा फेरि फिल्डमा उत्रिसकेको छु। 700 मिटर धकेला हानेर पेट्रोल भरेर यतादेखि नै आएको थियौँ, यतादेखि नै जाने हो हामी। हाम्रो पेट्रोल चाहिँ अगाडि खतम भएको थियो र हामीले भरिसक्यौँ। मामाजी कता हुनुहुन्छ? यहीँ हुनुहुन्थ्यो। हेलो मामाजी, मैले त पेट्रोल भरेर आइसकेँ नि मैले त। इग्नोर हान्यो मामाजीले, मामाले इग्नोर गर्यो मलाई मामाले।
त्यो मामा त बेच्यो त अघि त।
र हामी चाहिँ राति पनि परिसकेको छ। रातिको भ्यू खासै केही होला जस्तो लागेन। सो त्यस कारणले आजको भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गरौँ जस्तो लाग्यो मलाई चाहिँ। सो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला and comment, like, share, subscribe गरिदिनु होला र thanks for watching this video. Okay, bye bye.